भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका नाका हुँदै फर्किनेहरूमा कोरोना भाइरस कोभिड-19 को जोखिम कायमै रहेको छ। पश्चिमी सीमानाका गड्डा चौकी हुँदै भारतको हल्द्वानीबाट बुधबार फर्केका बर्दियाका एकजनाको कोरोना भाइरसका कारण अवस्था गम्भीर भएको पाइएपछि महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। सीमानाकामा रहेको हेल्पडेस्कमा एन्टिजेन परीक्षण गर्दा नतिजा पोजिटिभ आएको थियो। सो नाका हुँदै फर्केका शङ्कास्पद 5 जनाको एन्टिजेन परीक्षणको कार्य गरिँदा एकजनाको नतिजा मात्रै पोजिटिभ आएको छ। महाकाली प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले आइसोलेसनमा राखेर उपचार भइरहेका बिरामीको स्वास्थ्य अवस्थामा बिहानको तुलनामा सुधार आएको बताए। उनले पुनः कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि आइसोलेसनमा राखेर उपचार भइरहेका बिरामी पहिलो भएको बताए। भारतसँग सीमा जोडिएका प्रदेशका 5वटा क्षेत्रमा हेल्प डेस्क मार्फत शङ्कास्पद बिरामीको एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। कञ्चनपुरको गड्डाचौकी, कैलालीको गौरीफन्टा र खक्रौला बैतडीको झुलाघाट र दार्चुलाको पुलघाट सीमानाकामा रहेका हेल्प डेस्कमा कार्यरत स्वास्थ्यकर्मीले कोरोनाका शङ्कास्पद बिरामीको पहिचान गरी एन्टिजेन परीक्षणको कार्य गर्दै आएका छन्। गत जेठ 21 देखि यही असार 4 गतेसम्म सीमानाका हुँदै फर्केका 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जसमध्ये कोरोना संक्रमण पुष्टि भएका 16 जना निको भएका छन्। अझै 7 जना होम आइसोलेसनमा बसेर उपचार गरिरहेका छन्।